आज म तपाईहरुलाई यो भिडियोमा एउटा स्ट्र्याटेजी सिकाउन गइरहेको छु जुन एकदमै सिम्पल छ। तपाईले चेकलिस्टमा भएको यो पछि यो, यो पछि यो गर्ने भनेर एउटा सेट अफ रुल्सहरू म तपाईहरुलाई एउटा चेकलिस्ट दिन्छु। तपाईले त्यो फलो गर्नुभयो भने तपाईले यो स्ट्र्याटेजीबाट राम्रो रिजल्ट पाउन सक्नुहुन्छ। तपाईले यो स्ट्र्याटेजीलाई आफ्नो पर्सनल एकाउन्ट, आफ्नो पर्फर्म एकाउन्ट जुनसुकैमा युज गर्न सक्नुहुन्छ। मैले यो strategy USD CHF, euro USD, USD CAD र GBP USD मा मैले चेक गरेको छु। स्ट्र्याटेजी भनेको सिम्पल हो, हाम्रो त्यही अगाडिकै हाम्रो जे स्ट्र्याटेजी हो त्यही नै स्ट्र्याटेजी हो। हामी कुनै पनि एउटा फेयर भ्यालु ग्यापमा प्राइस आएपछि अनि हामी इन्ट्री हेर्छौँ। जस्तै हामी के गर्छौँ भने अगाडिको प्रिभियसमा हामी के गर्थ्यौँ भने एउटा फिक्स टार्गेटहरू राख्थ्यौँ होइन, 1:2, 1:3 भनेर राख्थ्यौँ। तर यो स्ट्र्याटेजीमा चाहिँ हामी के गर्छौँ भने मार्केटले हामीलाई कतिसम्म दिन सक्छ त्यति हामी लिन्छौँ, यानि कि हामी ट्रेलिङ स्टप लस गर्छौँ। यदि कुनै पनि ठुलो टाइमको फेयर भ्यालु ग्यापमा प्राइस आयो, मार्केट यहाँ थियो र यो ठुलो टाइम फ्रेममा, यो चाहिँ ठुलो टाइम फ्रेम, यो चाहिँ 4 आवरको टाइम फ्रेम हो। 4 आवरको टाइम फ्रेमको फेयर भ्यालु ग्यापमा आएपछि अब हामी यो सानो टाइम फ्रेममा सिम्पल हामी एउटा प्याटर्न हेर्छौँ, यस्तो खालको मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ। हामी कुनै पनि ठाउँमा इन्ट्री गर्ने, हाम्रो फेयर भ्यालु ग्याप छ कि कहाँनिर हामी इन्ट्री गर्ने भनेर हेर्छौँ। तर तपाईँहरूलाई म एक्ज्याक्टली कहाँ इन्टर गर्ने त्यो पनि सिकाउँछु यो भिडियोमा। तपाईँहरू एउटा ठाउँमा इन्ट्री गर्नुहुन्छ, त्यसपछि यहाँदेखि प्राइस अब जान्छ, माथि जाँदै जान्छ। हामी के गर्छौँ भने हाम्रो स्टप लस सार्दै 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 जान्छौँ र मार्केटले हामीलाई कति दिन सक्छ हामी त्यति पुरै लिन्छौँ। यो स्ट्राटेजीको अब मैले यति भन्दाखेरि तपाईँले के थाहा पाउनुभयो भने यो स्ट्राटेजी भनेको चाहिँ डाइनामिक प्रोफिट टेकिङ हो, यानि कि कुनै पनि हामी 1:2, 1:3 गर्दैनौँ। कहिलेकाहीँ हामी ट्रेड लिने बेलामा, जस्तो हामीले ट्रेड लियौँ भने यो स्ट्राटेजीको अन्डरमा कहिलेकाहीँ हामी 1:1 लिन्छौँ, कहिलेकाहीँ 1:2 लिन्छौँ, 1:3। कुनै बेला राम्रो भयो, मार्केट एकदम बुस्ट भयो, माथि गयो भने हामीले 1:6सम्म लिन सक्छौँ। त्यही भएर यो स्ट्राटेजीको एउटा राम्रो कुरो के छ भने यसले पर्फर्म छिटो पास गर्न हेल्प गर्छ र यदि पर्सनल एकाउन्टको कुरा गर्ने भने पर्सनल एकाउन्ट छिटै ग्रो गर्न पनि यसले हेल्प गर्छ। तपाईँहरूले यो स्ट्राटेजीहरू युज गर्न सक्नुहुन्छ। यो स्ट्राटेजीको वान एन्ड ओन्ली एउटा नराम्रो चाहिँ के हो भने हामीले ट्रेड चाहिँ मोनिटर गरिराख्नुपर्छ। जस्तै कुनै पनि हामीले टार्गेट सेट गर्दाखेरि चाहिँ 1:2 हामी राखिदिन्छौँ होइन, त्यसपछि 1:2 छोयो भने हाम्रो ट्रेड बुक भइहाल्यो, हामीले केही पनि टेन्सन भएन, हामीले सेट गरेछौँ, स्टप लस एउटा ठाउँमा राखेको छौँ अनि टिपी एउटा ठाउँमा राखेको छौँ, हामी त्यसरी गर्छौँ। तर यो स्ट्राटेजीमा चाहिँ के छ भने हामी कुनै पनि टेक प्रफिट राख्दैनौँ, हामी इन्ट्री र स्टप लस चाहिँ त्यहाँ हुन्छ, तर हामी कुनै पनि टिपी राख्दैनौँ। हाम्रो टिपी जहिले पनि भनौँ, हाम्रो ट्रेड जहिले पनि एउटा ट्रेलिङ स्टप लसमा छोएपछि मात्रै अनि हाम्रो ट्रेड चाहिँ स्टप हुन्छ, भनेपछि हामी कुनै पनि टिपी राख्दैनौँ। र यो स्ट्राटेजी चाहिँ अप्टिमम एउटा मार्केटमा यदि राम्रो मुभ भयो भने चाहिँ हामीले म्याक्सिमम त्यो ट्रेडबाट लिन सक्छौँ। कसरी इन्ट्री गर्छौँ, कसरी स्टप लस राख्छौँ, कहाँ इन्ट्री गर्छौँ, त्यो कुरो अहिले अब हामी बुझ्छौँ। तर तपाईँले के बुझ्नुभयो भने हामी यो स्ट्राटेजीमा सकेसम्म मार्केटको मुभ क्याच गर्न खोज्छौँ। मार्केटले जति हामीले दिन सक्छ हामी त्यति लिएरै मात्र निस्किन्छौँ वा भनौँ त्यो ट्रेडबाट एक्जिट हुन्छौँ। अब सिम्पल हामी के गर्छौँ भने जस्तै अब कुनै पनि एउटा स्ट्राटेजीको एउटा बेस के छ भने आइसिटीमा एउटा तरिका के हुन्छ भने हामीलाई चाहिँ आज के गर्ने, बाई गर्ने कि सेल गर्ने त्यो थाहा हुनुपर्छ। त्यही भएर तपाईँहरूको सिम्प्लिसिटीको लागि मैले चाहिँ के यो स्ट्राटेजीमा चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भने कुनै पनि दिनको बायस चेक गर्नका लागि जहिले पनि आफ्नो चार्टको लेफ्ट साइडमा हेर्नु। चार्टको लेफ्ट साइडमा के भएको छ, जस्तै यहाँ हेर्नु, अहिले हामी यहाँ छौँ नि, अब यहाँ हामी रिसेन्टली के भएको छ त्यसमा ध्यान दिउँ है। रिसेन्टली के भएको छ, यो हाई माथि क्लोज भएको छ भनेपछि हामी बुलिस छौँ। तपाईँले यति बेसिसमा पनि तपाईँले आफ्नो बायस सेट गर्न सक्नुहुन्छ है, अरू कुनै चिज हेर्नै पर्दैन यो स्ट्राटेजीको लागि, किनकि हामी डे ट्रेडिङ गरिरहेको छौँ, इन्ट्राडे गरिरहेको छौँ। त्यही भएर यति बेसिसमा पनि हामीले बायसलाई सेट गर्ने हो भने हाम्रो स्ट्राटेजीले काम गर्छ। जस्तै यहाँ हेर्नु, अब यो त यहाँनिर हामी बुलिस थियौँ, अब यदि हामी यो दिनमा थियौँ भने हामी के गर्छौँ, हामी लेफ्ट साइडमा हेर्छौँ। लेफ्ट साइडमा हेर्दाखेरि के देख्छौँ, एउटा लोको मुनि डिस्प्लेसमेन्टको साथ क्लोज भएको छ भने चाहिँ हामी बेरिस छौँ। जस्तै अझै हेर्न जाउँ, जस्तै यिनीहरू दिनहरूमा हामी यो दिनहरूमा के हुन्थ्यौँ, हामी बेरिस हुन्थ्यौँ, किनकि यसको लोको मुनि क्लोज गरिदियो। र यो स्ट्राटेजीको अर्को के छ भने कुनै दिन हामी न्युट्रल पनि हुन सक्छौँ, किनकि कहिलेकाहीँ यसरी हाईको माथि यसरी क्लोज दिँदैन। र यदि हाईको माथि यसरी क्लोज दिएन भने कि त हामीले त्यो दिन ट्रेडै नगर्ने, एउटा क्लियर स्ट्रक्चर फर्म हुन्छ अनि ट्रेड गर्ने भनेर बस्न सक्छौँ, वा प्रिभियस के भएको थियो लेफ्ट साइडमा त्यही बायस हामी फलो गर्न सक्छौँ। जस्तै यिनीहरू दिनहरूमा हामी के हुन्थ्यौँ, बुलिस हुन्थ्यौँ, किन भन्दाखेरि किनकि रिसेन्टली कुनै पनि एउटा स्ट्रक्चर ब्रेक गरेको छ। हामी यसरी स्ट्रक्चरकै बेसिसमा मात्रै पनि हामीले बायस सेट गर्न सक्छौँ हाम्रो लागि। जस्तै हामी यो दिनमा छौँ भने हाम्रो बायस बुलिस हुन्छ, किन भन्दाखेरि यो जुन अगाडिको हाई छ, यो हाईको माथि के गरिदिएको छ मार्केटले? क्लोज गरिदिएको छ। हेर्नु है, यो माथि यो क्यान्डल क्लोज भयो भनेपछि हाम्रो बायस यहाँ बुलिस छ। बुलिस भइसकेपछि हामी के हेर्छौँ भने प्राइस फेयर भ्याल्यु ग्यापमा आओस् है। यो स्ट्राटेजीको लागि चाहिँ हामी फेयर भ्याल्यु ग्याप मात्रै युज गर्छौँ, कुनै पनि खालको हामी लिक्विडिटी स्विपहरू हेर्दैनौँ, स्ट्रिक्टली फेयर भ्याल्यु ग्याप मात्र युज गर्छौँ। र यहाँनिर फेयर भ्याल्यु ग्यापमा प्राइस आएपछि यसरी अनि बल्ल हामी हाम्रो इन्ट्री टाइम फ्रेममा सिफ्ट गर्छौँ। हामीले हाम्रो इन्ट्री टाइममा सिफ्ट गरेपछि त्यहाँनिर हामी के हेर्छौँ? Market structure shift. Simple छ है, मार्केट स्ट्रक्चर सिफ्ट भनेर मैले धेरैवटा अगाडिको भिडियोहरूमा भन्दै आएको छु मार्केट स्ट्रक्चर सिफ्ट भनेको के हो भनेर। त्यसपछि मार्केट स्ट्रक्चर सिफ्टको हामी वेट गर्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो, यो हाईको माथि क्लोज गर्यो, यो मार्केट स्ट्रक्चर सिफ्ट भयो, किनकि यो जुन मार्केटले यो लो ब्रेक गरिदिएको छ मुनि, यो लो ब्रेक गर्नुभन्दा अगाडिको हाई यो हो भनेपछि यो हाई यदि मार्केटमाथि क्लोज हुन्छ कुनै पनि क्यान्डल भने चाहिँ त्यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ है। अब मार्केट स्ट्रक्चर सिफ्ट भएपछि धेरैजनाको कन्फ्युजन के छ भने कहाँ चाहिँ इन्ट्री गर्नु त, यो फेयर भ्याल्यु ग्यापमा कि यहाँ कि यहाँ भनेर। र यो स्ट्राटेजीको लागि चाहिँ म तपाईँलाई के सजेस्ट गर्छु भने तपाईँले कुन हाईलाई मान्नुभयो अगाडि मार्केट स्ट्रक्चर सिफ्ट भनेर। अब मान्ने कुरो भन्दाखेरि यहाँ त फिक्स नै यही मात्र छ, कहिलेकाहीँ धेरैवटा पनि हुनसक्छ। त्यसैले तपाईँले के गर्न सक्नुहुन्छ भने मार्केटले यहाँ माथि क्लोज गरिदिइहाल्यो भने तपाईँहरूले यही हाईमै इन्ट्री गरिदिने, स्टप लस जहिले पनि त्यो लोको मुनि 5-6 पिप्स मुनि राखिदिने, ताकि मार्केट यदि यहाँ आइहाल्यो भने पनि तपाईँको अलिकति ब्रिथिङ स्पेस होस्। पुरै टाइट स्टप लस नराख्नु, अलिअलि लोको मुनि यदि बाई गर्दै हुन्छ भने 4-5 पिप्स त्यो स्प्रेड अनुसार तपाईँले ट्रेड गर्ने फोरेक्स ब्रोकर वा पर्फर्ममा कतिको स्प्रेड छ त्यो स्प्रेड अनुसार तपाईँले यसरी सेट गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले इन्ट्री गरेपछि हामी कुनै खालको पनि टिपी राख्दैनौँ, मैले तपाईँलाई अगाडि भनेँ है त, कुनै पनि खालको हामी टिपी राख्दैनौँ। तर हामी के गर्छौँ भने यहाँनिर यस्तो चार्टमा राख्दाखेरि चाहिँ 1:1 चाहिँ हामी यहाँ सेट गरिराख्छौँ। अब ट्रेलिङ स्टप लस गर्दाखेरि के छ भने हामी यस्तै यहाँ मार्केटमा इन्ट्री गरौँ, अब यहीँदेखि सुरु गर्दैनौँ। पहिला सुरुमा मार्केटलाई भनौँ तपाईँले इन्ट्री गरेपछि मार्केटले चाहिँ 1:1 सम्म चाहिँ पुगिन्छ, तपाईँ वेट गर्नुहोस्। जब प्राइस 1:1 पुग्छ है, जब प्राइस 1:1 पुग्छ अनि तपाईँ ट्रेलिङ स्टप लस सुरु गर्नुहुन्छ गर्नलाई। अब ट्रेलिङ स्टप लस गर्ने चाहिँ म तपाईँलाई तरिका के भन्छु भने कुनै पनि एउटा लोको मुनि राख्नु। अब लोको मुनि सबै लोको मुनि राख्न सकिँदैन, किनकि कहिलेकाहीँ स्टप आउट बनिन सकिन्छ, फेक स्विप गरेर तपाईँको ट्रेडबाट तपाईँ इन्ट्री तपाईँ एक्जिट हुन सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भने जस्तै तपाईँले यहाँ इन्ट्री गर्नुभयो भने जस्तै यसरी धेरै लोहरू यसरी बन्न सक्छ। तपाईँहरूले चाहिँ कस्तो लोको मुनि चाहिँ तपाईँले राख्नु पऱ्यो भने कुनै पनि ठाउँमा ब्रेकअप स्ट्रक्चर हुन्छ होइन, तपाईँहरूलाई थाहा नै छ ब्रेकअप स्ट्रक्चर भनेको के हो भनेर। एउटा यसरी बन्छ, एउटा यो हाई ब्रेक गर्छ भने यो एउटा के भयो, ब्रेकअप स्ट्रक्चर भयो, यो एउटा ब्रेकअप स्ट्रक्चर भयो, यो एउटा ब्रेकअप स्ट्रक्चर भयो। तर ब्रेकअप स्ट्रक्चर पनि अब धेरै प्रकारको हुन्छ। जस्तै हेर्नु, यदि कुनै ठाउँमा गएर प्राइस जस्तै यहाँ माथि गयो अनि एउटा सानो लो बनायो अनि यो माथि क्लोज गरिदियो भने फेरि यस्तोको मुनि चाहिँ नराख्नु होला। त्यस्तो लोको मुनि चाहिँ तपाईँले ट्रेलिङ स्टप लस राख्नु जुन लोले चाहिँ माथिको हाई ब्रेक गरेको होस्। जस्तै हामी यो लोको मुनि राख्न सक्छौँ, किनकि यो लोले यो लोबाट आएर यो हाई ब्रेक गरेको छ। यो लोको मुनि हामी स्टप लस राख्न सक्छौँ, ट्रेलिङ स्टप लस, किनकि यो लोले यो हाई ब्रेक गरेको छ। तर यिनीहरूको लोको मुनि हामी राख्न सक्दैनौँ, किनकि यो लोबाट मार्केट गएर माथि क्लोज गरेको छैन। यसरी हामी ट्रेलिङ स्टप लस गर्न सक्छौँ। जस्तै यही ट्रेडको सिनेरियोको इक्जाम्पल दिने हो भने अहिले हामीले हेर्ने भने यो हाई छ, यो हाईको माथि कहिले क्लोज गरेको छ त? यो क्यान्डलले क्लोज गरेको छ। यो क्यान्डलले क्लोज गरेको छ भनेपछि अनि हामी एउटा stop loss, trailing stop loss हामी यहाँ सार्छौँ। अब ट्रेलिङ स्टप लस गर्दाखेरि पनि एकदमै चाहिँ स्ट्रिक्टली यसको मुनि नराख्नु, अलिअलि ब्रिदिङ स्पेस दिनु, किनकि कहिलेकाहीँ प्राइस आएर अलिकति विक गरेर पनि जान सक्छ, त्यही भएर अलिअलि ब्रिदिङ स्पेस दिनु। अब हामीले के देख्छौँ भने यो ब्रेक गरिदियो अनि हामीले यहाँ सार्यौँ। त्यसपछि हामीले के देख्छौँ भने यो एउटा हाई जस्तो हो, किनकि यो ब्रेक गर्यो भने चाहिँ अलिकति सेकेन्ड हाई यो थियो, यो माथि पनि क्लोज गरिदियो। तपाईँले अब यहाँनिर अलिकति बढाउन सक्नुहुन्छ, जुन यो लो थियो यसको लोको अलिअलि मुनि राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट सिनेरियो यहाँनिर आयो, फेरि यहाँ ब्रेकअप स्ट्रक्चर भयो, ब्रेकअप स्ट्रक्चर भयो, तपाईँले अब यसको लोको अलिअलि मुनि तपाईँले सार्दै जान सक्नुहुन्छ। तपाईँ त्यसरी हेर्दै जाँदा हेर्दै जाँदाखेरि यहाँ धेरै ठाउँ देख्नुहुन्छ। जस्तै यहाँ पनि एउटा सानो लो जस्तो हाई ब्रेक गरेको छ। अब यो कुरोहरू चाहिँ अब आफैले पनि तपाईँले बुझ्नुपर्ने कुरोहरू हुन्छ, किनकि कहिलेकाहीँ मार्केटमा त्यस्तो क्लियर ब्रेकअप स्ट्रक्चर अघि मैले देखाएँ जस्तो तपाईँको थ्योरीमा भने जस्तो सजिलो पनि हुँदैन। जस्तै यहाँनिर हेर्ने भने लास्ट हाई यो ब्रेक गरेको छ, त्यसपछि एकैचोटि माथि यहाँ ब्रेक गरेको छ, होइन? र यदि तपाईँले आफ्नो स्टप लस यहीँ राखिराख्नु भएको छ, प्राइस चाहिँ यहाँ माथि हलिरहेको छ भने तपाईँले यत्रो धेरै चाहिँ मुभमेन्टहरू भइरहेको हुन्छ। यदि यहाँदेखि मार्केट एकैचोटि यहाँ आयो र तपाईँ नेक्स्ट डेमा हुनुहुन्छ भने इक्विटीलाई पनि गन्छ, होइन? पर्फर्महरूले अब पर्सनल एकाउन्ट त्यस्तो केही म्याटर गरेन, तर पर्फर्महरूमा चाहिँ के हुन्छ भने इक्विटीको बेसिसमा हुन्छ त्यो डेली ड्रडाउन। यदि तपाईँले यहाँनिर 1% रिस्क लिनुभएको थियो र यहाँदेखि माथिसम्म चाहिँ निकै माथि गएको थियो तर तपाईँको स्टप लस, ट्रेलिङ स्टप लस यहाँ थियो भने चाहिँ मुनि आउँदाखेरि त्यो दिन चाहिँ फेरि -2% हुनसक्छ यस्तो हुँदा चाहिँ, किनकि यो तपाईँले हेर्नुहुन्छ भने 1:1 हो र यो 1:3 समथिङ छ। अब 1:3बाट 1:1को आसपासमा आउँदाखेरि के छ भने 2% घटे जस्तो देखिन्छ एकाउन्टमा चाहिँ। त्यसैले तपाईँको त्यहाँनिर डेली ड्रडाउन 2% भएको हुन्छ र यदि तपाईँले चाहिँ 4% डेली ड्रडाउनवाला च्यालेन्ज लिनुभएको छ भने अब तपाईँसँग 2% मात्र अरू बाँकी हुन्छ तपाईँले डेली ड्रडाउन गर्ने। त्यसैले तपाईँले केमा ट्रेड गर्दै हुनुहुन्छ, तपाईँको रुल्स के छ पर्फर्मको, त्यो पनि ध्यान दिनुपर्छ। त्यही भएर यदि कहिलेकाहीँ यत्रो ठुलो डिस्प्लेसमेन्ट भयो र बिचमा कतै पनि स्ट्रक्चरहरू फर्म भएन, ब्रेक स्ट्रक्चर फर्म भएन भने हामीले बिस्तारै बिस्तारै एउटा सानो स्ट्रक्चरको पनि युज गर्न सक्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ सानै पनि एउटा ब्रेक स्ट्रक्चर जस्तो भएको छ, एउटा हाईमाथि क्लोज गरेको छ, हामीले यसलाई यसको माथि सार्न सक्छौँ, होइन? यहाँनिर पनि सानो एउटा स्ट्रक्चर ब्रेक भएको छ, हामी यसकै माथि सारिदिन सक्छौँ। र जुन बेला चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भयो, तपाईँको ब्रेक अफ स्ट्रक्चर भयो, अनि हामी यहाँ राख्न सक्छौँ। त्यसपछि फेरि यहाँनिर अर्को ब्रेक अफ स्ट्रक्चर भएको चाहिँ हेर्न सक्नुहुन्छ है, हामी यहाँ सार्न सक्छौँ यसरी। र अन्तिममा हामी के भने हामी यहाँनिर स्टप आउट भयौँ भनेपछि हामीले कति ट्रेड एउटा कति लियौँ भने 1:2.68 ल्यायौँ हामीले यो ट्रेडबाट यसरी। अब म तपाईँहरूलाई अर्को नयाँ ट्रेड अर्को देखाउँछु। जस्तै यो यहाँनिर हामी सेल लिन सक्थ्यौँ। अब यहाँनिर हामी किन सेल लिन्छौँ भने हामीले लेफ्ट साइडमा हेर्दाखेरि के देख्छौँ भने एउटा हाई छ यहाँनिर, एउटा हाईको माथि कुनै खालको डिस्प्लेसमेन्ट दिन सकेको छैन। अन्त स्विप भयो, यो माथि क्लोज भयो जस्तो छ, तर यो क्यान्डलको माथि क्लोज गरेको छैन। फेरि त्यसपछि यो क्यान्डल माथि क्लोज भएको देखिन्छ, तर यो जुन अगाडिको क्यान्डल छ त्यो क्यान्डलको माथि नै क्लोज भएको छैन भनेपछि हामी यहाँनिर बेरिस स्टिल छौँ। किन छौँ भने किनकि अझै यसको लेफ्ट साइडमा हामीले हेर्ने हो भने यो हाईको मुनि क्लोज गरिदिएको थियो डिस्प्लेसमेन्टको साथ भने यही हामी फलो गरिरहेको छौँ। यसको माथि यदि यही क्यान्डलले डिस्प्लेसमेन्ट दिएको थियो भने हामी बुलिस सिफ्ट भइसक्थ्यौँ, तर यो हाईको माथि यो स्ट्रक्चरलाई ब्रेक गर्न सकेन डिस्प्लेसमेन्टको साथ, ब्रेक गर्यो, क्लोज गर्यो, तर स्टिल प्रिभियस क्यान्डलकै मुनि नै क्लोज भएको छ। अर्को क्यान्डलले पनि माथि क्लोज त गर्यो यो हाईको माथि, तर स्टिल प्रिभियस क्यान्डलको भित्रै क्लोज भएको छ भनेपछि यो एउटा बेरिस सिनेरियो हो। अब यहाँनिर हामी इन्ट्री गर्दाखेरि कसरी इन्ट्री गर्छौँ भने त्यो अघि देखाए जस्तै हो। अब यहाँनिर हामी ट्रेड गर्दा के गर्छौँ भने हामीलाई थाहा नै छ हामी के गर्छौँ भनेर। अघि हामीले 4 आवरमा हेर्दा के देख्छौँ भने यो एउटा फेयर भ्यालु ग्यापमा छ है। यो स्ट्राटेजीको लागि चाहिँ हामी फेयर भ्यालु ग्यापकै भित्रको मात्र ट्रेडहरू लिन्छौँ। यहाँ हेर्ने भने हामी यो फेयर भ्यालु ग्यापतिर छौँ होइन। अब क्लोज माथि गर्दै पनि के छ भने स्टिल यो फेयर भ्यालु ग्यापै गनिन्छ होइन। र अब फेयर भ्यालु ग्यापभित्र पनि कहिलेकाहीँ लिक्विडिटी स्विपहरू यताउता हुनसक्छ, त्यो भयो भने एउटा प्लस पोइन्ट हो। तर यो स्ट्राटेजीको लागि चाहिँ फेयर भ्यालु ग्याप चाहिँ लिनु भने के हुन्छ भने फेयर भ्यालु ग्यापमा आएर तपाईँको सेटअप बन्नु भनेको चाहिँ के हो भने त्यो ट्रेड कन्टिन्युएसन हुनु हो होइन। तपाईँले यदि ट्रेड कन्टिन्युएसनमा चाहिँ इन्ट्री गर्नुभयो भने चाहिँ एउटा राम्रो ट्रेलिङ स्टप लस गरेर एउटा ट्रेन्ड क्याच गर्न सकिन्छ। त्यही भएर चाहिँ फेयर भ्यालु ग्याप लिनु, फेयर भ्यालु ग्यापमा चाहिँ इन्ट्री हेर्नुभयो भने फेयर भ्यालु ग्यापलाई मात्र चाहिँ तपाईँले आफ्नो पोइन्ट अफ इन्ट्रेस्ट मान्नुभयो भने स्ट्राटेजीमा चाहिँ राम्रो रिजल्ट पाउन सकिन्छ। तर लिक्विडिटी स्विपलाई पनि हेर्नुहुन्छ भने चाहिँ के हुन्छ भने लिक्विडिटी स्विपको बेला चाहिँ के हुन्छ भने प्रायः जसो धेरै मार्केटमा भोलाटाइल हुन्छ, जस्तै साइडवेज साइडवेज हुन्छ अनि स्विप गरेर माथि जान सक्छ। त्यही भएर ट्रेलिङ स्टप गर्दा चाहिँ के छ भने तपाईँ धेरैचोटि स्टप आउट बनिन सक्नुहुन्छ। स्टप आउट भन्दा पनि तपाईँको चाहिँ ट्रेलिङ स्टप लस छोइदिन्छ अनि मार्केट फेरि माथि गइदिन्छ त्यसो हुँदाखेरि चाहिँ। तर फेयर भ्यालु ग्यापमा लिनुहुन्छ भने चाहिँ फेयर भ्यालु ग्यापमा चाहिँ के हुन्छ भने प्रायः जसो कन्टिन्युएसन भएको हुनाले चाहिँ कुनै एउटा ब्रेक गरेर फेयर भ्यालु ग्याप फर्म भएको हुन्छ, मार्केट रिटेस्ट गर्छ अनि मार्केट त्यहाँबाट जान्छ। त्यही भएर फेयर भ्यालु ग्याप चाहिँ लिनुभयो भने यो स्ट्राटेजीमा धेरै राम्रो रिजल्ट तपाईँले पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर हामीले हेर्ने हो भने हामीले के देख्छौँ भने यो दिनको माथि स्विप गरौँ, यो हाम्रो एउटा प्लस पोइन्ट हो, एउटा फेयर भ्यालु ग्यापमा पनि आएको थियो। अनि मार्केट स्ट्रक्चर सिफ्ट हामीले हेर्ने हो भने मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भएको छ। अनि त्यसपछि हामी के गर्छौँ भने जहाँ जुन ठाउँमा मार्केट स्ट्रक्चर सिफ्ट तपाईँको यो लो ब्रेक गरेर मार्केट स्ट्रक्चर सिफ्ट दियो नि, हामी हाम्रो ट्रेड त्यहीँ राखिदिन्छौँ क्या, हामी त्यहीँ लिन्छौँ ट्रेड, हाम्रो लिमिट त्यहीँ सेट गर्छौँ र 1:1 जब पुग्छ अनि हामी ट्रेलिङ स्टप लस गर्न थाल्छौँ। अब तपाईँहरूले यो ट्रेडमा एउटा के देख्न सक्नुहुन्छ भने इक्जाम्पल, कहिलेकाहीँ यसरी के हुन्छ भने हामी ब्रेक पनि क्लोज हुन सक्छौँ। जस्तै यहाँ के हुन्छ भने सिनेरियो हेर्नु, 1:1 यहाँ पुग्यो होइन, 1:1 पुग्यो, यो यसमा ट्रिगर भएर मार्केट यहाँ 1:1 पुग्यो। अब हामीले के देख्छौँ भने यो लोको मुनि क्लोज गरिदिएको छ। यो लोको मुनि क्लोज गरिदियो भनेपछि हाम्रो ट्रेलिङ स्टप लस हामीले अब सार्न थाल्छौँ। 1:1 पुगेपछि चाहिँ तपाईँले अनि बल्ल ट्रेलिङ स्टप लस स्टार्ट गर्नु, सुरुदेखि नै स्टार्ट नगर्नु। र तपाईँले यो हेर्दाखेरि के देख्नुहुन्छ भने तपाईँले ल यो ब्रेक स्ट्रक्चर भएछ, मेरो स्टप लस चाहिँ म यहाँ सार्छु भन्नुहुन्थ्यो तपाईँले। यहाँ सारेपछि के भयो, मार्केट फेरि यहाँ आयो, तपाईँलाई लियो अनि गयो है। अब यहाँनिर किन त्यस्तो भयो भने किनकि हामीले जुन यो स्ट्राटेजी हेर्दैछौँ, जस्तै जुन ठाउँमा हामीले ट्रेड लियौँ, यो त्यस्तो अघि मैले भने जस्तो कन्टिन्युएसन प्याटर्न थिएन यसमा है। जस्तै यो जस्तो कन्टिन्युएसन प्याटर्न थिएन। मार्केटले यो ब्रेक गर्यो, यहाँ फेयर भ्यालु ग्यापमा आयो, रिट्रेस गर्यो, मार्केट माथि गयो। यो चाहिँ एउटा प्योर कन्टिन्युएसन प्याटर्न थियो। तर यहाँ चाहिँ के भयो भने त्यस्तो कन्टिन्युएसन छैन। हेर्नु, मार्केटले यो ब्रेक गर्यो, यदि यो फेयर भ्यालु ग्यापमा थियो भने एउटा कन्टिन्युएसन प्याटर्न हुन्थ्यो, राम्रो हुन्थ्यो। तर के छ भने मार्केटले यो माथि पनि क्लोज गर्ला गर्ला जस्तो भयो, माथि गयो, यहाँ धेरै कन्सल्ट भयो भने यो एज अ यो चाहिँ कुन पिडिआरए भयो भने हुन त फेयर भ्यालु ग्यापमै आएसम्म पनि देखिन्छ, तर के भने यो लिक्विडिटी स्विपवाला प्याटर्न थियो। त्यही भएर चाहिँ के भने मार्केट त्यस्तो एउटा ट्रेन्डमा गएन। हो ट्रेन्डमा गए पनि जुन यसरी गएको थियो डिस्प्लेसमेन्ट त्यसरी गएन, किनकि यो एउटा कन्टिन्युएसन टाइपको प्याटर्न थिएन, यो एउटा कन्सोलिडेसन तपाईँको लिक्विडिटी स्विप गरेर मार्केट मुनि गएको हो, एउटा फेयर भ्यालु ग्यापमा रेटेस्ट भएको चाहिँ थिएन क्या यसमा, त्यही भएर यस्तो भएको। अब अर्को स्ट्राटेजी भनौँ, अर्को ट्रेड हेर्ने भने यहाँनिर देख्न सक्छौँ हामी। यो चाहिँ अब प्योर कन्टिन्युएसन प्याटर्न हो, किनकि यो ब्रेक भयो, ब्रेक भएपछि मार्केट रिटेस्ट भएर यो फेयर भ्यालु ग्यापमा आएको छ, यो फेयर भ्यालु ग्यापमा। र मैले तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरो भन्न छुट्याइरहेको रहेछु होइन। अब कतिजनाले अगाडि नै भिडियो स्किप गरेर जानुभयो भने यो कुरो मिस गर्नुभयो। जस्तै यो हामी सेटअपहरू जुन हेर्छौँ, हाम्रो एउटा स्पेसिफिक टाइम हुन्छ है, जुनै बेला पनि हामी हेर्दैनौँ। जहिले पनि हामी ट्रेड हेर्छौँ भने, हामी जहिले पनि इन्ट्री गर्छौँ भने जहिले पनि टाइम 11:15 भएकै हुनु पर्यो समरमा, विन्टरमा 12:15 भएकै हुनु पर्यो। र हाम्रो एन्ड टाइम भनेको तपाईँको जब चाहिँ तपाईँले के हेर्नुपर्ने हुन्छ, एउटा 4 आवरको तपाईँले क्यान्डल हेर्नुपर्ने हुन्छ। जस्तै 9:45 वा 10 बजे भनेको चाहिँ हाम्रो ट्रेडिङ सेसन सकिन्छ होइन। अब त्यो बेला ट्रेडिङ सेसन सके पनि हाम्रो 4 our candle चाहिँ क्लोज भएको हुँदैन। त्यसैले 4 our candle चाहिँ तपाईँले हेर्ने हो भने समरमा 11:15 वा 10:15 क्लोज हुन्छ। पक्रिनुहोस्, म हेर्छु है त यहाँनिर। जस्तै कुनै पनि एउटा 4 our candle रातिको कति बजे क्लोज हुन्छ भने समरमा 10:45 चाहिँ त्यो क्यान्डल क्लोज हुन्छ। त्यही भएर तपाईँले यदि कुनै ठाउँमा इन्ट्री गर्ने भनेर लिमिट अर्डर छोडिराख्नु भएको छ भने त्यो 4 आवरको क्यान्डल तपाईँको सेसन सकिने बेलामा एउटा 4 our candle form भइरहेको हुन्छ। तपाईँको सेसन त 10 बजे यानि कि 9:45 तपाईँको सेसन सकिसक्यो। तर पनि यदि त्यही टाइममा कुनै ट्रेड ट्रिगर भयो, तपाईँले लिमिट अर्डर राख्नु भएको थियो भने 10:45सम्म चाहिँ वेट गर्नुहोस्, त्यो 4 our candle close हुन्जेलसम्म वेट गर्नुहोस्। त्यो 4 our candle close भयो, तपाईँको लिमिट अर्डर अझै पनि ट्रिगर भएन भने त्यसलाई बन्द गरिदिनु। अनि भोलिपल्ट 11:15 जब तपाईँ ट्रेडिङ सेसनमा बस्नुहुन्छ आफ्नो ट्रेड गर्ने बेलामा, र त्यो बेला पनि स्टिल तपाईँले प्रिभियस जहाँ लिमिटर राख्नुभएको छ त्यो स्टिल भ्यालिड छ भने तपाईँले फेरि त्यो लिमिटर फेरि त्यहाँनिर राख्न सक्नुहुन्छ। अब यही ट्रेडको कुरा गरौँ। अघि हामी यहाँनिर थियौँ, यो एउटा कन्टिन्युएसन प्याटर्न थियो। अब तपाईँले अहिलेसम्म हेर्नु हुँदैछ, तपाईँसँग अलिअलि नलेज छ भने के छ भने यो स्ट्राटेजीको के छ भने त कुनै पनि एउटा फिक्स रिस्क टु रिवार्ड छैन, यानि कि तपाईँले प्रत्येकपल्ट यति नै कमाउनुहुन्छ भन्ने ठ्याक्कै छैन। कहिलेकाहीँ तपाईँले कम कमाउनुहुन्छ, कहिलेकाहीँ तपाईँले धेरै कमाउनुहुन्छ, कहिलेकाहीँ तपाईँले ब्रेक इभनमा पनि जान सक्नुहुन्छ, कहिलेकाहीँ तपाईँको विनिङ जुन तपाईँले धेरै कमाउन सक्नुहुन्छ त्यो पोटेन्सियल घट्न सक्छ। धेरै कुराहरू छ यसमा। तर यदि स्ट्रिक्टली फलो गर्नुभयो र अझै यसमा धेरै कन्फ्लुएन्सहरू एड गर्दै जानुभयो, तपाईँले आफ्नो साइडबाट पनि प्र्याक्टिस गरेर धेरै कुराहरूलाई युज गरेर यसलाई तपाईँले इम्प्रुभ गर्दै जानुभयो, अरू कुरो तपाईँले यहाँ डेभलप गर्नुभयो भने यो स्ट्राटेजी एकदम राम्रो छ। किनकि डाइनामिक टिपी भनेको चाहिँ प्रायः जसो प्रोफेसनल ट्रेडरहरूले युज गर्छन्। उनीहरूले यसरी स्ट्रिक्ट 1:1 1:1 युज गर्दैनन्, उनीहरूले यसरी नै ट्रेड गर्छन्। त्यही कारणले पनि प्रायः जसो ट्रेडरहरू, तपाईँले प्रोफेसनल ट्रेडरहरूको इन्टरभ्यू हेर्नुभयो भने उनीहरूले आफ्नो जुन एउटा स्ट्राटेजी छ, स्ट्राटेजीको हुने उनीहरूले धेरै भन्दै भन्दैन, उनीहरूको 40% 30% छ भन्छन्। र 40देखि 30% हुँदा हुँदै पनि उनीहरू प्रोफिटेबल हुनुको कारण के छ भने उनीहरू यसरी ट्रेलिङ स्टपलस गर्छन्। किनकि ट्रेलिङ स्टपलस गर्छन्। एउटा यदि कुनै ठाउँमा उनीहरूले ट्रेड लिएर भने जस्तो भयो भने एउटै ट्रेडले पनि उनीहरूको धेरैवटा चाहिँ लसेसहरू कभर गर्न सक्छ। र जुन तरिकाले हामीले अहिले ट्रेलिङ भन्यौँ, मार्केट 1:1 पुग्ने बित्तिकै हामी ट्रेलिङ गर्न थाल्यौँ भने चाहिँ त्यो एउटा राम्रो ट्रेड म्यानेजमेन्ट पनि हो।
किनकि हामीले स्टप लसलाई त्यहीँ राखिसकेनौँ, हामीले स्टप लसलाई घटायौँ नि त माथि सारेर। त्यही भएर यो एक प्रकारले एउटा राम्रो ट्रेड म्यानेजमेन्ट पनि हो। अब यो जुन यो अब यो ट्रेडको कुरा गरौँ। अब यहाँनिर हेर्नु, यो ठाउँमा फेयर भ्यालु ग्यापमा आएको थियो। हामी अलरेडी हाम्रो ट्रेडिङ सेसनमा छौँ, 11:15देखि हामी सुरु हुन्छ भनेपछि यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो होइन। अब यहाँनिर अर्को कुरा आउँछ है। अब यहाँ हेर्नुहोस् है, यस्तो खालको सिनारी कहिलेकाहीँ बन्न सक्छ। यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भयो, तपाईँले यहाँनिर अर्डर राख्नुभयो होला होइन, अनि फेरि यहाँनिर पनि मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब यहाँनिर के छ भने तपाईँहरूले आफैले पनि सोच्नुपर्ने हुन्छ तपाईँको लागि के ठिक होला भनेर, तपाईँले के गर्दा ठिक होला भनेर। हेर्नुहोस् यहाँ, अब तपाईँले यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भएको देख्नुहुन्छ, त्यसपछि तपाईँले यहाँनिर अर्डर राख्नुहुन्छ, किनकि मैले जुन ठाउँलाई ब्रेक गरेर मार्केट स्ट्रक्चर सिफ्ट भयो त्यही हाइकै माथि अर्डर राख्नु भनेको छु मैले यो स्ट्राटेजीमा। तपाईँले यसरी राख्नुहुन्छ, त्यसपछि कुनै पनि टिपी नराख्नु भनेको छु मैले। तर प्राइस यति मुनि गइसक्यो भने, यति मुनि यति मुनि गइसक्यो भने हामीले यो ट्रेडलाई अझै पनि होल्ड गर्नु जरुरी छ त? मतलब हामीले यो लिमिट अर्डर यहाँ राख्नु जरुरी छ? छैन। कि त्यसैले तपाईँले एउटा सेटअप रुल्स के राख्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर इन्ट्री गर्नुभयो, त्यसपछि प्राइस चाहिँ डिस्प्लेसमेन्टका साथ मुनि गयो र 1:2 दिनेसम्म मार्केट मुनि गइसक्यो भने तपाईँले त्यो ट्रेडमा इन्ट्री गरेर अब काम छैन, कुनै पनि लिमिट अर्डर त्यहाँ नराख्नु, किनकि मार्केट अलरेडी धेरै मुभ भइसक्यो। तर अब हामीले यहाँनिर हेर्ने हो भने चाहिँ के छ भने यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दियो, नेक्स्ट यहाँ पनि दिएको छ भनेपछि अब हाम्रो लागि नेक्स्ट ट्रेड यहाँनिर ट्रिगर भयो, हामी यहाँनिर अर्डर राख्छौँ, हाम्रो स्टपलस यहाँ राख्छौँ र हामी कुनै खालको टिपी राख्दैनौँ, मैले अघि भनिहालेँ। तर हामीले यहाँ चार्टमा चाहिँ एउटा 1:1 चाहिँ सेट गर्छौँ, यहाँ 1:1 सेट गर्छौँ र जुन बेला 1:1 मार्केटले टच गर्यो त्यसपछि हामी ट्रेलिङ स्टपलस गर्न थाल्छौँ। अब यहाँनिर ट्रेलिङ स्टपलस गर्नको लागि के छ भने यो लो ब्रेक गर्नु पर्यो, यो लो ब्रेक गरौँ, एउटा ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर भएपछि यो ब्रेक हुनुभन्दाको हाई के छ भने यो छ माथिको हाई। कतिपयले अब यो हाई पनि भन्न सक्नुहुन्छ, अब कति एग्रेसिभ बनिने त्यस हिसाबले पनि फरक पर्छ। अब यदि तपाईँले यहाँ गर्नुहुन्थ्यो भने पनि यहाँ क्लोज हुने भयो, तपाईँको यहाँ अगाडि नै क्लोज हुने भयो। यहाँ राख्नुहुन्थ्यो भने पनि कुनै पोइन्टमा मार्केट माथि नै गएको छ होइन। तपाईँलाई जस्ट म तपाईँलाई ट्रेलिङ स्टपलस गर्ने तरिका पनि सिकाएर आएको छु यहाँ। जस्तो यहाँनिर हेर्नु, यो ब्रेक अफ स्ट्रक्चर भयो, त्यसपछि हामीले हाम्रो ट्रेलिङ स्टपलस अनि यहाँ सार्छौँ। अब यसो गर्दा के भयो भने हाम्रो यहाँनिर एउटा स्टपलस अगाडि हुन्थ्यो, त्यो मानौँ 1% थियो भने हामीले यहाँ गऱ्यौँ नि त ट्रेलिङ स्टपलस, मार्केट माथि आयो, स्टपलसै भएको छ। तर यो हामीले ट्रेलिङ स्टपलस गरेको कारणले हाम्रो यो यतिमा 1% हुन्थ्यो भने यतिमा त थोरै हुन्थ्यो होला नि त, 0.2% समथिङ हुनसक्थ्यो, किनकि यो हेर्नु यतिमा 1% हो भने हामी यत्रो सारेको छौँ भनेपछि हामीले हाम्रो स्टप लस पनि घटायौँ, हामीले हाम्रो लस पनि घटाएको छौँ। त्यसैले यसरी चाहिँ ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो ट्रेड म्यानेज पनि गर्नुभयो, रिस्क म्यानेजमेन्ट पनि भयो एक प्रकारले भने अर्को प्रकारले के पनि भयो भने मार्केटमा यदि राम्रो मुभ भयो, डिस्प्लेसमेन्ट भयो भने एउटा राम्रो ट्रेड तपाईँले क्याच पनि गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ मार्केटमा यस्तो सिनेरी पनि आउन सक्छ त जुन बेला चाहिँ तपाईँले ह्युज प्रफिट पनि गर्न सक्नुहुन्छ। यस्तो बेला चाहिँ जस्तो यो सिनेरी हामीले हेर्ने भने हामी यहाँ अहिले यहाँ एउटा हाम्रो ट्रेड ट्रिगर भएको छ। अब 4 आवरमा हामीले हेर्ने भने किन ट्रिगर भयो भनेर यो एउटा कन्टिन्युसन प्याटर्न छ, मैले अगाडि भने जस्तो। हामीले लेफ्ट साइडमा हेर्दा के देख्छौँ भने रिसेन्टली एउटा लो ब्रेक भएको छ, डिस्प्लेसमेन्टको साथ ब्रेक भएको छ र अब हामी के वेट गर्दैछौँ, प्राइस फेयर भ्यालु ग्यापमा आउँछ भनेर हामी वेट गर्दैछौँ। प्राइस फेयर भ्यालु ग्यापमा आयो, आएपछि अब हामी 15 मिनटमा सिफ्ट हुन्छौँ, हामी हाम्रो सेटअपको वेट गर्छौँ त्यहाँ। र हामीले के देख्छौँ भने यो जुन क्यान्डलले यहाँ टच गर्यो यही बेला पनि तपाईँको हाम्रो ठाउँमा आएको छ है, यो पनि हाम्रो ठाउँमा आएकै हो। र यहाँनिर ट्रेड ट्रिगर भयो कि भएन हामी त्यो हेर्छौँ। यहाँ ट्याप इन भयो, ट्याप इन भएपछि हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट यो यहाँनिर भयो। र अब हामीले यहाँ फेयर भ्यालु ग्याप छ कि छैन हेरौँ। फेयर भ्यालु ग्याप अलिकति रहेछ यहाँ, सबै कुरो भयो। अब हामी हाम्रो टाइम हेर्छौँ, यहाँ कुन टाइममा आएको छ, 23 छ, 11 बजे आएको छ भनेपछि यो हाम्रो ट्रेडिङ सेसन हो होइन, त्यही भएर हामीले यहाँ ट्रेड गर्ने कुरो भएन। त्यसपछि नेक्स्ट डे यहाँनिर स्विप तपाईँको यो कहिले हो, वेडनेसडे हो, थर्सडे हामी हेर्दैछौँ। थर्सडे पनि यहाँनिर आयो मार्केट स्ट्रक्चर सिफ्ट, यो यसको मुनि क्लोज गरेर पनि हुन्छ, तर यहाँ के छ माथि कुनै पनि फेयर भ्यालु ग्यापहरू छैन, हामीले यहाँ इन्ट्री गर्ने कुरै भएन। त्यसपछि नेक्स्ट गर्दै गर्दै आउने हो भने हामी त्यही थर्सडे नै एकचोटि के भयो भने यी सबै अगाडिका सबै ठाउँ छ, यहाँबाट लिक्विडिटी स्विप गरौँ। स्विप गरेपछि हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट यसको मुनि क्लोज गरेपछि हुन्छ। क्लोज कहिले गरिदिएको छ, यहाँ क्लोज गरिदियो। यहाँ क्लोज गरेपछि हामी माथि हेर्छौँ कुनै पनि फेयर भ्यालु ग्याप छैन। त्यसपछि नेक्स्ट लो कुन हो त हाम्रो लागि मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि, यो ओभरअल हामी हेर्दै जाने भने यो एउटा हो। त्यसपछि यहाँ हेर्नु, यो यही सिनेरीको लोमा यहाँ पनि छ एउटा, र यहाँ आएर चाहिँ हामीलाई फेरि एउटा मार्केट स्ट्रक्चर सिफ्ट दियो। यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि हामीले यहाँ के देख्छौँ भने एउटा सानो फेयर भ्यालु ग्याप छ यहाँ हो, यहाँ सानो एउटा फेयर भ्यालु ग्याप छ। र अघि मैले तपाईँलाई सिकाए अनुसार जुन लोलाई वा जुन हाईलाई तपाईँले ब्रेक गरेपछि मार्केट स्ट्रक्चर सिफ्ट मान्नुभयो, तपाईँहरूले त्यसमै इन्ट्री गरिदिनु। त्यसपछि स्टप लस जहिले पनि त्यसको हाई वा लोको 4-5 पिप्स माथि। त्यसपछि अब हामी के गर्छौँ त, हाम्रो चार्टमा चाहिँ 1:1 राख्छौँ, 1:1 राख्छौँ। जब 1:1 पुग्छ, पुगेपछि अब हामी के गर्न थाल्छौँ, त्यसपछि हामी ब्रेकअप स्ट्रक्चर हेर्न थाल्छौँ। यहाँ ब्रेकअप स्ट्रक्चर भयो, यहाँ ब्रेकअप स्ट्रक्चर भयो। हामी हाम्रो जुन एउटा स्टप लस यहाँनिर थियो, हामी स्टप लस यहाँ सार्छौँ, अलिकति ब्रिदिङ स्पेस दिन्छौँ। त्यसपछि नेक्स्ट ब्रेकअप स्ट्रक्चर कहिले भएको छ, ब्रेकअप स्ट्रक्चर यो क्लोज गर्दा भयो, हामी के गर्छौँ, सार्छौँ यसको माथि। अब एग्रेसिभ तपाईँले यसको माथि सार्नुहुन्छ, यसको साथै माथि सार्नुहुन्छ, तपाईँको कम्प्लिटली तपाईँको हुन्छ। तर म चाहिँ के सजेस्ट गर्छु भने यस्तोको हाई भन्दा पनि सिधै यसकै हाई के छ माथि हेर्दा, यो हाई भनेको अलिकति यो सर्ट टर्म हाई भयो, यसको हाईमा राख्नुभयो भने चाहिँ एकदम त्यो ट्रेड सेक्युर पनि भयो। त्यसपछि नेक्स्ट मार्केट स्ट्रक्चर सिफ्ट भनौँ, तपाईँको ब्रेकअप स्ट्रक्चर यहाँ भएको छ, त्यसपछि हामी फेरि यहाँ सार्छौँ हाम्रो ट्रेलिङ स्टप लस होइन। अब तपाईँले के ध्यान दिनु पऱ्यो भने यो भनेको 4 बजी हुँदैछ है, त्यही भएर कुनै ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्तै यो ठाउँमा स्ट्रक्चर ब्रेक गरेपछि हामीले ट्रेलिङ स्टप लस सार्ने हो भनेपछि हामीले अलर्ट राख्नुपर्ने हुन्छ। जब चाहिँ अलर्ट बज्छ, तपाईँले हेर्नुहुन्छ यो क्यान्डलको मुनि क्लोज भएछ भनेर, अनि तपाईँले आफ्नो ट्रेलिङ स्टप लस सार्नुपर्ने हुन्छ। भनेपछि यो बेलामा चाहिँ मैले तपाईँलाई अघि भने नराम्रो कुरो के भने तपाईँले एक्टिभली मोनिटर गरिराख्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ 4 बजे पनि तपाईँ उठ्नुपर्ने हुन्छ यो ट्रेड मोनिटर गर्नलाई, म्यानेज गर्नको लागि। अब यसरी तपाईँले हेर्दै जानुहुन्छ होइन, तपाईँहरू यहाँनिर अब यहाँनिर राख्नुभएको छ आफ्नो स्टप लस। तपाईँ अहिले 1:1.68मा तपाईँको ट्रेड रनिङ भइरहेछ, यो ब्रेक स्ट्रक्चर गरिदियो होइन। त्यसपछि सर्ट टर्म यहाँनिर एउटा सानो ब्रेक स्ट्रक्चर भएको छ, तपाईँले यसलाई मान्ने कि नमान्ने भन्ने कुरो हुन्छ। र तपाईँले यहाँ सार्नुभयो भने पनि के छ भने तपाईँले चाहिँ यो ट्रेडबाट 1:2 लिएरै मात्र निस्किनुहुन्छ यदि यहाँ छुइहाल्यो भने पनि। तर के भएको राम्रो कुरो, यो ट्रेड स्टिल तपाईँको फेभरमा काम गरिरहेको छ होइन। त्यसपछि नेक्स्ट हामीले हेर्ने अलिक ब्रेक स्ट्रक्चर जस्तो देखिने, यहाँनिर ब्रेक स्ट्रक्चर भयो, हामीले हाम्रो टिपी फेरि यहाँ सारिदिन्थ्यौँ, हाम्रो टिपी अरे हाम्रो ट्रेलिङ स्टप लस। त्यसपछि फेरि हामी सार्छौँ। नेक्स्ट ब्रेक स्ट्रक्चर कहिले भएको छ, अब यहाँनिर हेर्नु, यदि यो ब्रेक स्ट्रक्चर भएको छ र यो हाईको माथि हामी राख्थ्यौँ भने यहाँ चाहिँ अब हामी स्टप आउट भयौँ। र यदि हामीले यसलाई नमानेको भए, यो ब्रेक स्ट्रक्चरलाई मानेको भए र हामीले यहीँ नै सारिदिएको भए हामी इभेन्चुअली क्लोज हुने यिनै हुने रहेछौँ, किनकि इभेन्चुअली मार्केट माथि आयो, रिटर्स गर्यो। भनेपछि यसरी हामीले गर्दा गर्दा के देख्छौँ भने हामीले यो ट्रेडबाट 1:3 ल्यायौँ। हो, तपाईँहरूले यसरी म्यानेज गर्न सक्नुहुन्छ, यसरी राम्रो एउटा ट्रेडिङ सपोर्ट गर्न सकिन्छ। र कुनै बेला मार्केट एकदमै चाहिँ ह्युजली माथि गयो भने हामीले 1:3, 1:4सम्मको पनि ट्रेडहरू क्याच गर्न सक्छौँ। तर यो स्ट्राटेजीको तपाईँहरूले के ध्यान दिनु पऱ्यो भने धेरै जसो समय जहिले त्यस्तो पाइँदैन। अघि जुन मैले तपाईँलाई देखाएँ 1:3 क्याच हुने, सुई कि सुई मार्केट माथि जाने, त्यस्तो प्रायः जसो भेटिँदैन। मन्थमा एउटा दुइटा यस्तो तपाईँले राम्रो ट्रेड भेट्न सक्नुहुन्छ। अब कुनै दिन राम्रो पनि मन्थमै चारवटा पाँचवटा भेट्न सकेला, तर त्यो भनेको त्यतिको होप नगर्नु। तर मन्थमा एउटा दुइटा तपाईँले यस्तो भेट्नुभयो जुनले चाहिँ तपाईँलाई राम्रो रिटर्न्स ल्याउन सक्यो भने त्यो राम्रो हुन्छ। अनि तपाईँलाई मैले अगाडि देखाइहालेँ, यसले राम्रोसँग ट्रेड म्यानेज पनि गर्छ। त्यही भएर सानो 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 प्रफिट जस्तै तपाईँको स्टप लस, तपाईँको ट्रेलिङ स्टप लसलाई चाहिँ बेलामा छोइदिइहाले पनि 1:1, 1:1.12, 1:1.68 यस्तो जोडेर जोडेर पनि राम्रो रिटर्न हुनसक्छ होइन। जबकि हामी फिक्स स्टुडियोमा एउटा स्टप लस राखेर एउटा टिभी राख्थ्यौँ भने हामी 1:2 लिएर निस्किहाल्थ्यौँ। तर कुनै बेला 1:2 लिएको बेला पनि तपाईँले हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ 3, 4, 5, 6सम्म पनि क्याच गरिदिएको हुन्छ। कहिलेकाहीँ राम्रो ट्रेडहरू चाहिँ डिस्प्लेसमेन्टको साथ गएको हुन्छ। हो, त्यस्तो बेला चाहिँ हामीले यो ट्रेडबाट चाहिँ राम्रो कमाउन सक्छौँ। अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने प्रत्येकपल्ट चाहिँ तपाईँको यति मैले भने जस्तो सजिलो पनि हुँदैन है। हामीले यहाँ हेर्ने भने एउटा ट्रेड सेटअप कस्तो हुन्छ भने यो एउटा फेभरेबल ग्यापमै आएको छ, यो ट्रेड कन्टिन्युएसन हो। अब यहाँनिर हामीले यो मार्केट स्ट्रक्चर सिफ्टको बेला यहाँनिर इन्टर गर्न सक्छौँ होइन। त्यसपछि यो लोमा हामी ट्रेड गर्थ्यौँ। अब 1:1 पुगेपछि हामी के गर्छौँ भनेछौँ भने हामी ट्रेलिङ स्टप लस गर्न थाल्छौँ। अब हामीले यो यसलाई नहेरेर यदि हामी चाहिँ ब्रेकअप स्ट्रक्चर हेर्दाखेरि यहाँ हेर्नु है, ब्रेकअप स्ट्रक्चर भनेर यसलाई हामीले हेरेको छौँ भने यसलाई डिस्प्लेसमेन्ट कस्तो गएको छ, अनि हामीले हाम्रो ट्रेलिङ स्टप लस यसको लोगोमा पनि राखिदिन्थ्यौँ होला। अब यहाँनिर के भयो भने हामीले ट्रेड लिएको छौँ, यहाँनिर मार्केट अलरेडी पुगिसकेको छ 1:2.6 होइन, 2.6 पुगेको छ। हामीले ट्रेलिङ स्टप लस यहाँ राखेको छौँ भने हामीले 2.1 पोइन्ट तपाईँको 1:2.67 ट्रेड थियो एकचोटिमा त्यति पनि थियो। तर हामीले हाम्रो जुन ट्रेलिङ स्टप लस राखेको छौँ कतिमा? 1:0.39मा। भनेपछि कहिलेकाहीँ यस्तो सिनेरियो पनि हुनसक्छ। यस्तो सिनेरियोको बेला के छ भने यदि तपाईँले 1:2 मात्रै लिनुहुन्थ्यो भने तपाईँले राम्रो एउटा प्रफिट लिएर निस्किनु भयो, तर यो स्ट्राटेजी फलो गर्नुहुन्थ्यो भने तपाईँ चाहिँ यसरी 1:41 मात्रै लिएर निस्किनु भयो। त्यसैले पर्फेक्ट चाहिँ छैन स्ट्राटेजी होइन, यस्तो कुराहरू हुनसक्छ र यस्तो ट्रेडहरू हुन्छ। कहिलेकाहीँ म यसरी स्टप आउट हुन सक्छु, राम्रो कमाउने 1:2 लिँदाखेरि राम्रो कमाउँथेँ, तर यो स्ट्राटेजी लिँदाखेरि यस्तो पनि हुनसक्छ है कहिलेकाहीँ भनेर चाहिँ त्यो चाहिँ आफूले एक्सेप्ट गर्न सक्नुपर्छ। यदि कहिलेकाहीँ यस्तो भयो र तपाईँ स्ट्राटेजी सिफ्ट गर्नुहुन्छ भने त्यस्तो खालको माइन्डसेट छ भने चाहिँ यो स्ट्राटेजीले चाहिँ फेरि तपाईँलाई नराम्रो गर्न सक्छ। त्यही भएर मजाले ब्याक टेस्ट गर्नुहोस्, कन्फिडेन्स बिल्ड गर्नुहोस्, अनि मात्रै तपाईँले यो स्ट्राटेजीलाई फलो गर्नुहोस्।